दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 22 गते आइतबार, आज तुलसी रोप्ने दिन पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी ओली सरकार सङ्कटमा परेको छ। शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र शीतल निवासमा राष्ट्रपति बीच भेटवार्ता भएको छ, फोन वार्ता पनि भएको खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीको इन्ट्रीले केपी शर्मा ओलीमाथि निकै ठुलो वज्रपात परेको छ। अबको अध्यक्ष नेकपा एमालेमा विद्यादेवी भण्डारी कि केपी शर्मा ओली, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले दर्शक महानुभावहरू आजदेखि फायर खोल्ने भएका छन्। उनका विपक्षी तथा घेराबन्दी गर्ने शत्रुहरूलाई ढेर गर्ने पनि घोषणा गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। 2084 सालमा तीन शीर्ष नेतृत्वहरू कुन कुन युवा नेताहरूले एउटै पार्टी बनाउँदै चुनावमा होमिँदैछन् त यसबारे विशेष रिपोर्ट छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन बारे पनि निकै ठुलो रस्साकसी चलिरहेको छ। अब दर्शक महानुभावहरू, कुलमान घिसिङको के छ त स्थिति, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले पनि निकै खतरनाक एक्सन खेलिरहेका छन्, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। रवि लामिछाने छुट्ने बारे ठुलो खबर आएको छ। उनको पक्षमा कति हस्ताक्षर भए त यसबारे पनि विशेष रिपोर्ट छ। किन भटाभट ओली सरकारलाई दिएको समर्थन साना दलहरूले लिएका छन् त फिर्ता, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यो सरकारको सोचै गलत भएको भन्दै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सरकार छाड्ने सङ्केत गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। ओली सरकार असफल भयो, यो सरकार आफै कुहिएर झर्ने नेता दीनानाथ शर्माको टिप्पणी छ। काङ्ग्रेसले दुईवटै काँध थाप्दा पनि सरकारले गति लिन नसकेको मिन विश्वकर्माको टिप्पणी रहेको छ भने कुलिङ पिरियडको गडबडी छानबिन गर्न 7 सदस्यीय विशेष संसदीय समिति बनेको छ। कुन नेता रहेछ त अपराधी, यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। काङ्ग्रेसकै प्रवक्ताले युवाहरूलाई भने प्रतिपक्षीले नचाहिँदो कुरा गरे प्रतिवाद गर्नुहोस्। भीम रावलद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको आलोचना छ, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सत्ता साझेदारको विश्वास गुमाउँदै प्रधानमन्त्री केपी शर्मा ओली केन्द्र सरकारबाट पनि बाहिरियो नागरिक उन्मुक्ति पार्टी, अब के हुन्छ त हालत, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। धरानका मेयर हर्क साम्पाङको श्रमदानमा सहभागी वडा अध्यक्षलाई नेकपा एमालेको कारबाही सिफारिस गरिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। मुलुकमा भ्रष्टाचारले गहिरो जडा गाडेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी छ। काठमाडौँका मेयर बालेन्द्र शाहले ऐतिहासिक सिंहद्वार उद्घाटन गरेका छन्, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। महिला एसियन कप छनौटमा निर्णायक खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। देश परिवर्तनका लागि सुरुमा राजनीतिक सुधार्न आवश्यक भएको सविता गौतमको छ। बाढी पहिरोले कता कता देशभर विटण्ड मचायो त अमेरिकामा बाढीको विटण्ड मचिएको छ। 25 जनाको मृत्यु, 23 जना बेपत्ता छन्, यसबारे पनि विशेष रिपोर्ट छ। मन्त्री परिषद पुनर्गठन गर्ने तयारीमा केपी शर्मा ओली छन्। त्योभन्दा पहिला सरकार नै ढल्न सक्ने सङ्केत र चर्चा चलिरहेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। मध्यपूर्वका मुलुकमाथि हस्तक्षेप गरेको भन्दै इजरायल विरुद्ध अभियान चलाउने 5 कम्युनिस्ट घटक दलहरूले बताएका छन्। एमालेमा ओली र विद्यादेवी भण्डारी पहिला कसको को अध्यक्ष, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण विषयतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री दीनानाथ शर्माले वर्तमान सरकार असफल भएको दावी गरेका छन्। उनले यो सरकारलाई अब नालायक त के भनौँ, योभन्दा तल मिठो चाहिँ नलाग्ला, तर यो सरकार असफल भयो, यसले राष्ट्रलाई बदनाम गराउने काम गर्यो, देशलाई बदनाम गराउने विषयमा चाहिँ यो सरकार सफल भएको उनले बताएका छन्। यो देशमा हामी मात्रै छैनौँ, 140 भन्दा बढी देशका कूटनीतिक नियोगका प्रमुख प्रतिनिधिहरू यहाँ छन्। हरेक दिन राज्यको तर्फबाट भएका भ्रष्टाचार र अनियमितताका केसहरू चाहे संसदमा हुने गतिविधि हुन् वा चाहे सरकारको तर्फबाट हुने गतिविधि हुन् या चाहे न्यायालयबाट हुने फैसला र हुने गतिविधि हुन्, ती राष्ट्रको शिर निहुरिने झुक्ने प्रकारका देखा परेका छन्। यसैले नेपाल र नेपालीहरूको शिर निहुरिएको उनले बताएका छन्। उनले अन्तर्राष्ट्रिय जगतमा नेपाल भ्रष्टाचारीहरूको देश, न्याय छैन, नेपालमा राज्यको तर्फबाट नै मानव तस्करी हुन्छ, तस्करहरूलाई कारवाही गर्ने स्थिति छैन, शैक्षिक संस्थाहरूमा महिनौ दिन तालाबन्दी हुन्छ भन्ने सन्देश प्रवाह भएको टिप्पणी गरेका छन्। उनले भने यस कारणले यो सरकार सबै पक्ष र पाटोबाट नेपाली र नेपालीहरूको शिर निहुर्याउने र नेपाललाई बदनाम गराउने काममा सफल भएको पनि बताएका छन्। उनले सामाजिक न्याय र समृद्धि राष्ट्रिय हितको पक्षमा यो सरकारले काम गर्न नसकेको ठोकुवा गरेका छन्। उनले भने मलाई लाग्छ गठबन्धनका साथीहरूको आत्माले पनि अहिलेको सरकार र नेतृत्वले राष्ट्रलाई हित गरियो भन्दैन, यो सरकारले राम्रै परिणाम दिएन। उनले सरकार असफल भयो भन्दैमा आफ्नो दल सरकार फेर्न सक्रिय नभएको समेत टिप्पणी गरेका छन्। दर्शक पनि यता भने काङ्ग्रेसले दुईवटै काँध थाप्दा पनि सरकारले गति लिन नसकेको मिन विश्वकर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई काङ्ग्रेसले दुईवटै काँध थापिदिँदा पनि गति लिन नसकेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा उनले सरकारले भने जस्तो गरी गति पक्रिन नसकेको बताएका छन्। काङ्ग्रेसले एउटा मात्रै काँध होइन, दुईवटै काँध थापिदिएको छ सरकारलाई, तर सरकारले भने जस्तो गति पक्रिन नसकेको कुराले मैले ढाकछोप गर्न सक्दिनँ, गति पक्रिन सकिरहेको छैन। सुशासनको सम्बन्धमा भर्खरै सरलता र सुगमता आएको छ। उनले भने नेता विश्वकर्माले अहिले आफूहरू सरकार परिवर्तनको पक्षमा नरहे तापनि यो सरकार बेकार भएको बताएका छन्। उनले सरकार बदल्ने भन्दा पनि भइरहेको सरकारको कार्यशैली बदल्नेतिर सोचेको बताएका छन्। पार्टी केन्द्रीय समिति बैठकमा पनि सरकारको कार्यशैली परिवर्तनको पक्षमा खुलेर छलफल भइरहेको उनले बताएका छन्। अहिले हामी सरकार बदल्ने भन्दा पनि सरकारको कार्यशैली बदल्नुपर्छ भन्ने निष्कर्षमा छौँ। त्यही निष्कर्षको आधारमा केन्द्रीय समितिको बैठक चलिरहेको छ। यो सरकारको कार्य सम्पादनमा हामी समीक्षा गर्दछौँ। नागरिकका असन्तुष्टिलाई पनि हामीले बैठकमा छलफल गरिरहेको उनले बताएका छन्। नेता विश्वकर्माले सरकार जनताको टुटेको विश्वासलाई कसरी जोड्ने भन्नेतर्फ लाग्न अग्रसर हुनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता यो सरकारको सोच नै गलत भएको नेता शेखर कोइरालाको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले किसानप्रति सरकारको सोच नै गलत रहेको बताएका छन्। शनिबार काठमाडौँमा स्वर्गीय गिरिजा प्रसाद कोइरालाको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले सकारात्मक सोचबाट अगाडि बढ्न जरुरी रहेको बताएका छन्। उनले सरकारले उखु किसानलाई दिँदै आएको अनुदान कटौती गरिएको प्रति आपत्ति जनाएका छन्। मन्त्रीहरूलाई विदेश भ्रमण जान चार चार पटक जति रोके, तीन चार पटक जति रोके अरबौं पैसा तत्काल निस्किने उनको भनाइरहेको छ। उनले भने अब छिटोभन्दा छिटो नेपाली काङ्ग्रेसको नेतृत्व सभापतिले नै लिनुहुन्छ। सरकार लिएर अगाडि बढ्नुहोस्, सकारात्मक सोचबाट हामी अगाडि बढौँ, हामी सक्छौँ। हाइड्रो पावरमा हामीले ध्यान दिनुपर्दछ। यो सामान्य खेती गरेर मात्रै हुँदैन। तपाईँहरूलाई लाग्ला यसले बढी बोल्यो भनेर, तर म अहिले पनि 20 बिघा उखु लगाउँछु, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सङ्घीय निजामती विधेयकको कुलिङ पिरियडमा भएको गडबडबारे छानबिन गर्नका लागि विशेष संसदीय समिति बन्ने भएको छ। सभामुख देवराज घिमिरे सहित विभिन्न दलका नेताहरूबीच शनिबार भएको छलफलपछि उक्त विषयको छानबिनका लागि समिति बनाउने निर्णय भएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। उनका अनुसार समिति 7 सदस्यीय रहनेछ, जसमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको तर्फबाट दुई दुई जना सदस्य रहनेछन्। त्यस्तै नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट एक एक जना सदस्य रहने बताइएको छ। बर्तौलाका अनुसार सांसदको नियमावलीको 180 बमोजिम उक्त समिति बनाउने निर्णय गरिएको छ। उनका अनुसार समितिमा रहने सदस्यहरूको नामावली सोमबार सार्वजनिक गरिने समेत जानकारी प्राप्त भएको छ। अन्तत दर्शक महानुभावहरू, कुलिङ पिरियडमा को अपराधी रहेछ त्यो छानबिनले देखाउने देखिएको छ।
दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौं। भीम रावलद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको आलोचना गरिएको छ। मातृभूमि जागरण अभियान नेपालका प्रस्तावक डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीको हालै सम्पन्न स्पेन भ्रमणको विषयमा आलोचना गरेका छन्। उनले शनिबार राति फेसबुक मार्फत प्रधानमन्त्रीको विदेश नीति तथा भ्रमणको औचित्यबारे प्रश्न उठाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनमा आयोजित संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्तीय सहयोग सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भए पनि सम्मेलनको प्रकृति र कार्यसूचीले उनी जस्ता पदाधिकारीहरूको उपस्थित अर्थहीन देखिएको रावलको भनाइरहेको छ। विकास वित्त र नीति रणनीति सम्बन्धी यस्तो सम्मेलनमा अर्थमन्त्री वा विषय विज्ञको सहभागिता मात्र सार्थक हुन्थ्यो। उनको भनाइ छ, रावलले भारत, चीन, पाकिस्तान, भुटान, श्रीलङ्का जस्ता देशबाट उक्त सम्मेलनमा अर्थमन्त्री, वित्तीय सल्लाहकार वा सम्बन्धित अधिकारीहरूको मात्र सहभागिता रहेको बताए। रावलले सम्मेलनमा अमेरिका र रुसको औपचारिक सहभागिता नदेखिएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीको उपस्थित कूटनीतिक रूपमा फलदायी नदेखिएको र नेपालको हितमा पनि प्रभावकारी नभएको बताएका छन्। सम्मेलनबाट पारित 42 पृष्ठ लामो दस्तावेज हेर्दा त्यहाँ उल्लेख भएका नीति तथा सिफारिसहरू विषय विज्ञको गम्भीर अध्ययन र संवादको विषय रहेको बताउँदै उनले प्रधानमन्त्रीको उपस्थितिलाई व्यक्तिगत लहरमा आधारित असफल कूटनीतिको संज्ञा दिएका छन्। यसैबीच उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै टिप्पणी नगरी चुपचाप बाहिरिनेको पछाडि पनि यही भ्रमणको असफलता र आलोचना सहन नसकेको सङ्केत लुकेको हुन सक्ने आकलन उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता केन्द्र सरकारबाट पनि नागरिक उन्मुक्ति पार्टी बाहिरिएको छ। नागरिक उन्मुक्ति पार्टी सङ्घीय सरकारबाट बाहिरिएको छ। शनिबार बसेको नाउपाको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारका एक मन्त्रीलाई छलफल नै नगरी पदबाट हटाइएको घटनालाई लिएर असन्तुष्टि जनाउँदै नाउपा केन्द्र र प्रदेश दुवै सरकारबाट बाहिरिएको हो। नाउपाबाट अहिले सङ्घीय सरकारमा सांसद अरुण चौधरी राज्यमन्त्री छन्। उनले आइतबार बालुवाटार पुगेर राजीनामा बुझाउने तयारी छ। नौपाले सुदूरपश्चिम प्रदेश सरकारबाट पनि बाहिरिएको घोषणा गरेको हो। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीले सत्ता साझेदार दलहरूको विश्वास गुमाउँदै गएका छन्। यसैले उनी अप्ठ्यारोमा परेका छन्। अब दर्शक महानुभावहरू, संविधान संशोधनका विषयहरूमा पनि गम्भीर क्षति ओलीलाई पर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि असन्तुष्टि र अविश्वास व्यक्त गर्दै एकपछि अर्को दलले समर्थन फिर्ता लिने निर्णय लिएका छन्। ओली सरकार गठन भएको एक वर्ष पुग्नै लाग्दा असार 10 मा जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिले सरकारलाई दिएको समिति फिर्ता लिने निर्णय गर्यो। यद्यपि जसपा नेपालले संसदीय दलको बैठक भने हालसम्म बस्न सकिरहेको छैन। सांसदहरू राजधानी बाहिर रहेकाले केही दिनभित्रै बैठक बसेर संसदीय दलबाट समर्थन फिर्ताको निर्णय लिने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। हामीले केन्द्रीय कार्यकारिणी समितिबाट पनि निर्णय गरिसकेका छौँ। संसदीय दलबाट पनि एक दुई दिनभित्रै समर्थन फिर्ता लिने निर्णय लिन्छौँ, यादवले भने। सरकारलाई समर्थन दिएर पनि जसपा नेपाल सरकारमा सहभागी भने थिएन। यता सरकारमै सहभागी भएको दल नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय गरिसकेको छ। ओली नेतृत्वको मन्त्री परिषदमा नाउपाको तर्फबाट अरुण चौधरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री छन्। समर्थन फिर्ताबारे नाउपा अध्यक्ष रञ्जिता सुरेशले संसदीय दलको बैठकबाट हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको बताइन्। हाम्रो तर्फबाट सरकारमा सहभागी चौधरी आज भोलि राजीनामा दिनुहुन्छ, अर्थात् आज राजीनामा दिनुहुने उनले बताएका छन्। दर्शक महानुभावहरू, बारम्बार केपी शर्मा ओली प्रति अब साना दलहरूले असन्तुष्टि जनाइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने धरानका मेयर हर्क साम्पाङको श्रमदानमा सहभागी वडाध्यक्षलाई नेकपा एमालेको कारबाही सिफारिस भएको छ। धरान उपमहानगरपालिका 4 का वडाध्यक्ष धनबहादुर राईलाई पार्टी हित विपरीत कार्य गरेको आरोप लगाउँदै नेकपा एमाले धरानले कारबाही गर्न सिफारिस गरेको छ। एमाले धरानका उपाध्यक्ष पारस काङमाङ राईका अनुसार वडाध्यक्ष राईले पार्टीको निर्देशन विपरीत कार्य गर्दै आएको, कार्यालयका बैठकहरूमा निरन्तर अनुपस्थित हुने, पार्टीले आह्वान गरेको बैठकमा नआउने लगायतका गतिविधि दोहोऱ्याउँदै आएको भन्दै जिल्ला कमिटी समक्ष कारबाहीको सिफारिस गरेको छ। 2079को स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित भएका वडाध्यक्ष राई पछिल्लो समय धरानका मेयर हर्क साम्पाङद्वारा सञ्चालन गरिएको श्रमदान कार्यक्रममा देखिएका थिए। पार्टीका नेताहरूले बारम्बार सम्झाउँदा समेत अटेरी गर्दै आएको 3 पटक स्पष्टीकरण माग्दा पनि चित्तविद्ध जवाफ नदिएको भन्दै पार्टीले कारबाहीको सिफारिस गरेको बताइएको छ। एमाले सुनसरी जिल्ला कमिटिका कार्यवाहक अध्यक्ष परशुराम यादवले कारबाहीको सिफारिस गरिएपछि वडाध्यक्ष राईलाई पार्टी कार्यालयमा बोलाएर औपचारिक कारबाही प्रक्रिया अगाडि बढाइने बताइएको छ। एमाले वडाध्यक्ष राईलाई कारबाहीको सिफारिस गरेपछि मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, पार्टीको नियत र कार्यशैली कस्तो र कति तल्लो स्तरको हुँदो रहेछ भन्ने बुझ्न वडा नम्बर 4 को अध्यक्षको कुरा सुन्दा हुन्छ है भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता फेरि नेपाल ठूलो उपाधिबाट चुकेको छ। महिला एसियन कप छनौटमा निर्णायक खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको हो। एएफसी महिला एसियन कप सन् 2026 को छनौट अन्तर्गत निर्णायक खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। उज्बेकिस्तानको तास्केन्तमा गैराती भएको खेलमा नेपाल उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा पराजित भएको हो। यो सँगै नेपाल सन् 2026मा अस्ट्रेलियामा हुने महिला एसियन कप खेल्न नपाउने भएको हो। यसैबीच दर्शक महानुभावहरू, निर्धारित समयमा 3-3 गोलको बराबरी भयो। नेपालले गरेका 3वटै गोल कप्तान सावित्र भण्डारी साम्बाले गरेको हुन्। उज्बेकिस्तानी खबिल्लुला भएभा, कराची र सोभियाले समान 1-1 गोल गरेका थिए। निर्धारित समयमा बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टी सुटआउटमा नेपाल उज्बेकिस्तानसँग 4-2 गोलले पराजित भएको हो। यो सँगै उज्बेकिस्तान 22 वर्षपछि एएफसी एसियन कप खेल्ने भएको छ। दर्शकबिन, यसैबीच यता देश परिवर्तनका लागि सुरुमा राजनीतिक सुधार गर्न आवश्यक रहेको सोभिता गौतमले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सोभिता गौतमले देश परिवर्तनका लागि सुरुमा राजनीतिक सुधार गर्न आवश्यक रहेको बताएकी छन्। सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानका क्रममा शनिबार चितवनमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। यो देशमा कायापलट गर्नुपर्छ भने पहिला राजनीतिलाई सुधार गर्नुपर्छ। राजनीतिक सफा गर्न पक्कै पनि जनमतले मात्रै सफा गर्न सक्छ। सांसद सोभिता गौतमले भनिन्, शक्तिशाली कोही छ भने केवल जनता मात्रै छ। रासपाले चेतना बाँडिरहेको छ। उनले अब आउने निर्वाचनमा हरेक नेताहरूलाई मतसँग जोडेर देश परिवर्तनको अभियानमा जोडिनका लागि पनि ऊर्जाशील बन्नुपर्ने बताएकी छन्। देश बनाउन नेताकै जति योगदान नागरिकहरूको पनि हुनुपर्ने उनको भनाइ छ। एकजना साथीले भन्दै हुनुहुन्थ्यो, यो देश सतीले सरापेर बिग्रिएको हो भनेर। यो देश सतीले सरापेर बिग्रिएको होइन, नेपाली जनताले गलत व्यक्तिलाई निर्वाचित गराएका कारण बिग्रिएको हो। सही व्यक्तिलाई जिताउनका लागि एक मतको पनि महत्त्व हुन्छ, सम्बोधनको क्रममा उनले भनेका छन्। उनले सभापति रवि लामिछानेलाई झुट्टा मुद्दा लगाएर दबाउने प्रयास भइरहेको पनि बताएका छन्। यसैबीच नयाँ दल उधाएसँगै राजनीतिमा पुरानाहरूको बेहाल बहाल हराउने देखिएपछि सभापति रवि लामिछाने विरुद्ध राज्य सत्ता नै लागेको उनको भनाइरहेको छ। आज रासपा सभापति रवि लामिछानेलाई दबाउने कोसिसले झुट्टा मुद्दाको प्रयास गरी कानुनको दुरुपयोग गरेर कारागारमा राखिएको छ। सभापति लामिछानेले भने नयाँ उदयमान पुस्ता रवि लामिछानेको नेतृत्वमा बनेको पार्टीले जसरी जनताको मन जितिरहेको छ, अहिले सत्तामा बसेर गरिरहेको रजगर सबै सकिन्छ भनेर उहाँहरूले मुद्दा लगाइरहनु भएको छ। नखाएको विष पनि लाग्छ भनेर देखाउन सरकार यो हदसम्म गिरिरहेको उनको टिप्पणी रहेको छ। दर्शक पनि यता भने मध्यपूर्वका मुलुकमाथि हस्तक्षेप गरिएको भन्दै इजरायल विरुद्ध अभियान चलाउने 5 कम्युनिस्ट घटकहरूले घोषणा गरेका छन्। 5वटा कम्युनिस्ट पार्टीहरूले इजरायलले मध्यपूर्वमा हस्तक्षेप गरेको भन्दै त्यसका विरुद्ध अभियान चलाउने निर्णय गरेका छन्। नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय प्रेस डाँडामा हिजो बसेको माओवादी केन्द्रसहितका 5 कम्युनिस्ट दलले साझा कार्यक्रम गर्ने निर्णय गरेका हुन्। बैठकमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, नेकपा क्रान्तिकारी माओवादी लगायतका दलहरू शीर्ष नेताहरू समेत सहभागी भएका थिए। बैठकले मध्यपूर्वमा इजरायली हस्तक्षेपको विरुद्धका साझा कार्यक्रम गर्ने निर्णय समेत भएको नेताहरूले बताएका छन्। प्यालेस्टाइनमाथिको बर्बरतापूर्व इजरायली नरसंहारको विरोधमा विरोध अभियान नै सञ्चालन गर्नका लागि संयन्त्र गठन गर्ने सम्बन्धका विषय छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकामा बाढी र पहिरोको कहर देखिएको छ। अमेरिकाको टेक्सस राज्यको दक्षिणी मध्य क्षेत्रमा शुक्रबार बिहान अचानक आएको बाढीले ठूलो मानवीय क्षति पुर्याएको छ। स्थानीय अधिकारीहरूले दिएको जानकारी अनुसार उक्त बाढीका कारण अहिलेसम्म 25 जनाको मृत्यु भइसकेको छ। गवाडालुपे नदीको किनारामा रहेको एक ग्रीष्मकालीन बाल शिविरमा सहभागी भएका 23 भन्दा बढी बालबालिकाहरू अझै सम्पर्कमा आउन सकिरहेका छैनन्। केयर जिल्लाका सेरिफ ल्यारी लाइथाले पत्रकार सम्मेलन मार्फत जनाइए अनुसार थप व्यक्तिहरू हराइरहेको हुन सक्ने भएकाले मृतकको संख्या अझ बढ्न सक्ने पनि सम्भावना भएको बताइएको छ। दर्शक महानुभावहरू, देशभर यता नेपालमा पनि बाढी र पहिरोले कहर मचाइराखेको छ। यसबारे तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ दर्शक महानुभावहरू सुरक्षित रहनुहोला। बर्खाको समयमा अनावश्यक हिँडडुल पनि नगर्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले ऐतिहासिक सिंहद्वार उद्घाटन गरेका छन्। देशकै प्रमुख व्यापारिक केन्द्रका रूपमा रहेको असन बजार प्रवेशद्वारमा निर्माण गरिएको ऐतिहासिक सिंहद्वार मूर्तिको उद्घाटन गरेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले शनिबार उक्त सिंहद्वारको उद्घाटन गरेका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 अन्तर्गत पर्ने कमला शिक्षित स्थित असन प्रवेशद्वारमा निर्माण गरिएको सिंहको मूर्तिको निर्माण लागत 7 लाख रहेको आर्किटेक्ट इन्जिनियर गौरव श्रेष्ठले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अहिलेसम्म पनि बजेट ल्याउन सकेका छैनन्। यद्यपि बजेट दर्शक महानुभावहरू आज ल्याउने बताइएको छ। यद्यपि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई दर्शक महानुभावहरू घेराबन्दी भइराखेको छ। आज बालेनले फायर खोल्न सक्ने बताइएको छ। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशमा केही राम्रो भए पनि भने जति गर्न नसकिएको बताउँदै देश नराम्रो नभएको बताएका छन्। शनिबार असार 21 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। कसैले देशमा खतरा गरेको छ भनेर नपत्याउन उनले सुझाव दिएका छन्। देशमा केही भएन भन्नेको पनि कुरा नपत्याउन उनले विद्यार्थीलाई आग्रह गरेका छन्। कसैले यो देशमा खतरा गरेको छ भएको छ भनेर नपत्याउनुस् उनले भने, तर कसैले आएर यो देश बर्बाद भयो झुर भयो भनेर पनि नपत्याउनुस्, दुवै रङ भएको बताएका छन्। आफूले अध्ययन गरेर मात्र समर्थन र विरोध गर्न उनले सुझाव दिएका छन्। राम्रो गरेकामा धन्यवाद दिन र भने जति गर्न नसकेकामा प्रश्न गर्न उनले आग्रह गरेका छन्। यो देशमा केही राम्रो भएको छ, केही राम्रो पनि गर्न सकिएको छैन उनले भने। राम्रो काम गरेकोमा धन्यवाद दिनुहोस्, गर्नुपर्ने जति राम्रो काम किन गरिनस् भनेर गाली पनि गर्नुहोस्, गगन कुमार थापाले बताएका छन्। विद्यार्थीलाई उनले नथाक्न, नभाग्न र नगल्न सुझाव समेत दिएका हुन्। नथाक्नुहोस्, नभाग्नुहोस्, नगर्नुहोस्, अडिग भएर बस्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, क्वेसन गर्नुहोस् उनले भने। क्रिएटर हुन रमाइलो पनि गर्नु गगन थापाले सुझाव दिएका छन्। महामन्त्री गगन थापाले अब आउने पुस्ताले आफूले भन्दा राम्रो काम गर्ने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शीतल निवासमा देउबा र दाहाल बीच संवाद भएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच लामो संवाद भएको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासमा हिजो शुक्रबार गिरिजा प्रसाद कोइरालाको 102औं जन्म जयन्तीको अवसरमा आयोजित विशेष समारोहमा सारिक हुन शेरबहादुर देउबा र दाहाल पुगेका थिए। 52 संवैधानिक पदाधिकारीको नियुक्ति सम्बन्धी लामो विवादमा सर्वोच्च अदालतको संवैधानिक इजलासले नियुक्त सदर गरिदिएपछि देउबा र दाहाल बीच हिजो भेटवार्ता भएको हो। देउबा पार्टीको केन्द्रीय कार्य समितिको जारी बैठकको बीचबाट शीतल निवासको कार्यक्रममा सारिक हुन आएका थिए। देउबा र दाहालले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि संयुक्त भेटवार्ता गरेको खुलासा भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भनी हिजो मात्रै 5 दिने विदेश भ्रमण सकेर स्वदेश फर्किएका छन्। दर्शक महानुभावहरू, प्रचण्ड र शेरबहादुर देउबाको यो गोप्य भेटलाई निकै अर्थपूर्ण रूपमा हेरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको चर्को विरोध गरेका छन्। उनले पछिल्लो समय रवि लामिछानेका प्रत्येक कुराहरू केलाएर विरोध गर्ने गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालबालिकाको दुरुपयोग गरेर आफ्नो अपराध ढाक्ने प्रयास निन्दनीय रहेको भन्दै रवि लामिछानेको आलोचना गरेका हुन्। उनले भनेका छन्, बिस्कुट र कुरकुरे दिएर बालबालिकाबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर गराउने र युट्युबर बोलाएर उनको पक्षमा बोल्न लगाउने काम अत्यन्तै आपत्तिजनक छ। यस्तो हरकतले केवल बाल अधिकारको उल्लङ्घन गर्दछ, समाजमा गलत सन्देश दिन्छ उनले बताएका छन्। यसैबीच उनले थप भनेका छन्, अझ खेदजनक त के छ भने बालबालिकाको अधिकार हनन गर्ने यिनै व्यक्ति आफैलाई सुधारक भन्न लाज मान्दैनन्। सहकारी ठगी जस्ता गम्भीर आरोप खेपिरहेका व्यक्तिहरूले कानुन हातमा लिएर बालबालिकाको आडमा आफ्ना अपराध छोप्ने प्रयास गर्नु गम्भीर अपराध भएको बताइएको छ। कानुनको शासन, बालबालिकाको संरक्षण सधैँ पहिलो प्राथमिकतामा रहनुपर्ने भन्दै उनले यसमा सम्झौता हुन नसक्ने समेत स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको बचाउ तथा रवि लामिछानेप्रति सरकारले साधेको प्रतिशोधको बचाउ गर्दै हस्ताक्षर अभियानमा बालबालिका, प्रहरी कर्मचारी, नेकपा एमालेकै नेताहरू, नेकपा नेपाली काङ्ग्रेसकै नेताहरू तथा रवि लामिछानेलाई प्रतिशोध साधेको पार्टीका नेताहरू नै संलग्न भएर हस्ताक्षर गरेपछि दर्शक महानुभावहरू यति बेला नेताहरू अतालिएका हुन्। दर्शक पनि यसैबीच तथा आइतबार मेयर बालेन्द्र शाह बालेनले आगामी आर्थिक वर्षको बजेटबारे निर्णय लिने तयारी गरेका छन्। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको बजेटबारे महानगर प्रमुख मेयर बालेन्द्र शाह बालेनले आइतबार निर्णय लिने तयारी गरेका छन्। बजेट ल्याउने वा नल्याउने, कसरी ल्याउने भन्ने विषयमा आइतबार नै अन्तिम निर्णय हुने बालेन निकट स्रोतले जानकारी दिएको छ। बजेटबारे निर्णय आइतबार मेयर आफैले फाइनल गर्दै हुनुहुन्छ, स्रोतले बताएको छ। काठमाडौँ महानगरपालिकाको बजेटमाथि चौतर्फी बहस चलिरहेका बेला आइतबारको निर्णयले आगामी गतिविधिको स्पष्ट दिशा दिने बालेन पक्षको दावी रहेको छ। बजेट पेश गर्ने जिम्मेवारी कार्यपालिका प्रमुख मेयर बालेन्द्र शाहको भए पनि संस्थागत विवाद र आन्तरिक असहमतिले यस वर्ष महानगरपालिकाको बजेट प्रक्रिया अनिश्चित हुन पुगेको अवस्था रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3बाट उपनिर्वाचनमा उठ्ने चर्चाका बीच कुलमान घिसिङले राजनीतिमा आउने घोषणा गरेका हुन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले अब कुन क्षेत्रमा रहेर मुलुकलाई योगदान दिन सकिन्छ भनेर आफू छलफलमा रहेको बताउँदै त्यो क्षेत्र राजनीतिक पनि हुन सक्ने घोषणा गरेका हुन्। मध्यपूर्वी मुलुकहरूको भ्रमणमा जानु अघि उनले मुलुकमा थुप्रै राजनीतिक परिवर्तनहरू भए पनि जनतामा आत्मविश्वास जगाउन नसकिएकाले जनतामा निराशा बढ्दै गएको पनि बताएका छन्। विद्युत प्राधिकरणबाट बाहिर आएपछि आफू पनि सर्वसाधारण नागरिक सरह भएको बताउँदै उनले आगामी दिनमा कुन क्षेत्रमा मुलुकलाई योगदान दिने भन्ने बारेमा पनि छलफल भइरहेको बताएका छन् र त्यो क्षेत्र राजनीति पनि हुन सक्ने उनको घोषणा रहेको छ।